भन्ने हाम्रो निर्णय भावनाले, हाम्रो सम्पूर्ण साथीहरूको सहमति भावनाले त्यो निर्णय सार्वजनिक गर्नको लागि पनि हामी यहाँहरूलाई यो ठाउँमा इन्भाइट गरेका छौँ। विशेष त अब ती निर्णयहरू के के हुन् र अबको विशेष त थरुहट थारू राष्ट्रिय मोर्चाको आगामी कार्यदिशा र विशेष त यो उच्च अदालतले गरेको जो 2 गतेको फैसला छ, त्यो फैसलालाई चाहिँ लक्ष्मण थारू लगायत उच्च अदालतले मुद्दा उल्ट्याएका केही साथीहरू हुनुहुन्छ, उहाँहरूको फेरि आन्तरिक छलफल पनि भएको छ। उहाँहरू के गर्दै हुनुहुन्छ भन्ने विषयमा कमसेकम जानकारी गराउनुपर्छ भनेर यहाँहरूलाई बोलाएको छौँ। ती कुराहरू जानकारीका लागि म लक्ष्मण थारू, थरुहट नेता लक्ष्मण थारूज्यूलाई नै अब केही कुरा राखिदिनु हुन म अनुरोध गर्छु।
साथीहरू, यो सायद सबैले थाहा होला, 179 पेजको उच्च अदालतको फैसला आज ठिक एक महिना भयो यो फैसला आएको। र यो फैसला उप हाम्रो विचार, हाम्रो धारणा यहाँ राख्नुभन्दा अगाडि अस्ति मात्रै धनगढी 19 नम्बर वाडामा हामी मोर्चाको केन्द्रीय समितिको मिटिङ सम्पन्न गरेका छौँ। त्यो मिटिङका निर्णयहरू आज हामी लेख्न भ्याएनौँ, जानाजान रूपमा हामी लेख्न चाहेनौँ विज्ञप्ति, मौखिक रूपमा केही जानकारी गराउने भनेर हामी उपस्थित भएका छौँ। दुःख गरेर आउनु भएको छ। र सर्वप्रथम के भनौँ भने साथीहरू, यो उच्च अदालतको फैसला, टिकापुर घटना सम्बन्धमा उच्च अदालतले गरेको फैसला, यो फैसलाको प्रत्येक पन्नामा, प्रत्येक पेजमा थारूहरूको आन्दोलन, थारूहरूको कोर सभा, थरुहट आन्दोलनको र्याली र थरुहट आन्दोलनका प्ले कार्ड बोकेर थाली र्याली, महिलाहरूको र्याली, विद्यार्थीहरूको र्यालीलाई आतङ्ककारीको रूपमा यसमा व्याख्या गरिएको छ, ज्यानमाराको रूपमा व्याख्या गरिएको छ। त्यति मात्रै होइन, संविधान बन्दै गर्दाको थारूहरूको हरेक गतिविधिलाई संविधान विरोधी, कानुन विरोधी, समाज विरोधी, सद्भाव विरोधी, शान्ति विरोधी यसमा व्याख्या गरिएको छ। यो फैसला मलाई लाग्दैन उच्च अदालतले गरेको फैसला न्यायाधीश टेकनारायण कुँवर र सीताराम मण्डलले आफ्नै स्वविवेकले यो फैसला बाहिर आएको छ भन्ने लाग्दैन हामीलाई। र हामी अत्यन्तै दुखी छौँ, चिन्तित छौँ र घोर आपत्ति पनि प्रकट गर्छौँ यो फैसला उप। यो फैसला हामीले चित्त बुझेको छैन। यो फैसलाले हामीलाई के भन्छ भने तिमीहरू बन्दुक उठाऊ, बम पड्काऊ, गैर संवैधानिक काम गर भन्छ, नेपाली तिमीहरू होइनौ भन्छ यसले। यो फैसलाले हामीलाई नेपाली नागरिक बन्नबाट वञ्चित गर्दैछ। संविधान बन्दै गर्दाको अखण्ड सुदूरपश्चिमको आन्दोलन, कर्णालीवासीहरूको आन्दोलन, अन्य आदिवासी जनजाति मधेसी मुस्लिमहरूको आन्दोलन, बाहुन क्षेत्रीहरूको आन्दोलन पनि थियो। किनकि संविधान बनिरहेको थियो, संविधानमा कसैको कुरा नछुटुन्, हाम्रा कुरा नछुटुन्, अरू जस्तै हामी पनि अधिकार पाउने सबै समुदाय, सबै क्षेत्र, सबै लिङ्ग आन्दोलनमा थिए। त्यतिखेरको आन्दोलनलाई पुनरावेदनले जसरी व्याख्या गर्यो, यो 179 पेजमा जुन रूपमा व्याख्या गरेको छ, मलाई लाग्दैन न्यायाधीश टेकनारायण कुँवर र सीताराम मण्डलले आफ्नै स्वभावले गरे। र हामी एकदमै एकदमै कठोरतापूर्वक भन्न चाहन्छौँ, यो निर्णय, पुनरावेदनको यो निर्णय जलाउन मात्रै बाँकी छ, च्यात्न मात्रै बाँकी छ। हामीले विरोध जनाइसक्यौँ, असन्तुष्टि प्रकट गरिसक्यौँ, हामी चित्त बुझाइ छैन। यो फैसला अत्यन्तै सङ्कीर्ण, कुण्ठा बोकेको, थारू विरोधी, सद्भाव विरोधी, शान्ति विरोधी मात्रै होइन, थारूहरूको हरेक शान्तिपूर्ण आन्दोलनलाई बदनाम गर्ने, थारूहरूको हरेक एजेन्डालाई गैर संवैधानिक मान्ने दुस्साहस गरेको छ। त्यसकारण टेकनारायण कुँवर र सीताराम मण्डलले गरेको फैसला हामी मान्ने छैन।
यो फैसला सिंहदरबार र बालुवाटारबाट खड्गप्रसाद ओलीले निर्देशनमा लेखेर पठाइएको हो। हामी मान्न तयार छैनौँ। पहिलो लडाइँ हामी कानुनी लडाइँ सर्वोच्चमा जान्छौँ यो फैसलाको विरुद्धमा। दोस्रो कुरा हामी सबैलाई थाहा छ, थारूहरूको घर जल्यो, थारूहरूको पसल जल्यो, थारूको एफएम जल्यो, थारूको सबै पसल लुटियो, तर चोरी डाकाको रूपमा हामीलाई व्याख्या गरिन्छ। यो फैसलामा स्वयं मलाई लक्ष्मण थारूलाई पनि के भनेको छ भने त टिकापुरमा थिइस्, टिकापुरमै बसेर निर्देशन गरिस्, टिकापुरमै आन्दोलनमा सहभागी भइस्, त्यो दिनको आन्दोलनमा त स्वयंले त्यहाँ निर्देशन दिएर तैँले स्वयं लाठीचार्ज गरिस् भन्छ। जबकि म त्यो दिन म आफै पनि दाङमा थिएँ, मलाई थाहा थिएन। यद्यपि आन्दोलनको एउटा व्यक्ति म पनि हो, आन्दोलनकारी हिजो पनि हो, आज पनि हो। त्यसकारण दोस्रो उपाय हामीसँग केही विकल्प छ त? अब हामीसँग विकल्प रहेन। सडक तताउने सडक आन्दोलन मात्रै होइन, थारूहरूको एउटा निर्णायक विद्रोह, निर्णायक विद्रोहको तयारीमा हामी यतिखेर उभिएका छौँ। र निर्णायक विद्रोहको लागि अस्ति मात्रै हाम्रो मोर्चाको केन्द्रीय समितिको मिटिङ धनगढी 19 नम्बर वार्डमा हामी सम्पन्न गरेका छौँ। र पहिलो नम्बर हामीले के निर्णय गऱ्यौँ भने थरुहट आन्दोलन र थरुहट आन्दोलनले उठाएका एजेन्डाहरू सरकारले सुनोस्, सरकारले गम्भीरतापूर्वक मनन गरोस् र यो राजनैतिक रूपमा थारूको आन्दोलन उठेको सामाजिक मुद्दाहरू, न्यायका पूर्ण आन्दोलनहरूको आवाजलाई राज्यले सुनोस्। सँगसँगै हामीले के भन्यौँ भने उच्च अदालतको फैसला कपटपूर्ण छ, थारू विरोधी छ, सद्भाव विरोधी छ, शान्ति विरोधी छ र यसले द्वन्द्व निम्त्याउँछ। दोस्रो निर्णय भनेको अब हामी विद्रोहमा जानका लागि शान्तिपूर्ण विद्रोह भन्दैछौँ, हामी हतियार नउठाउने विद्रोह भन्दैछौँ, मान्छे नमार्ने विद्रोह भन्दैछौँ। त्यो थरुहट विद्रोहमा मगरात, लिम्बुवान, खम्बुवान, तामसालिङ, नेवा, खस क्षेत्री सङ्घर्ष समिति, दलित अभियन्ता साथीहरूको सहयोग र समर्थन र सहभागितामा हामी अर्को विद्रोहको तयारी गर्दैछौँ। जुन विद्रोह हतियार बिना, जुन विद्रोह बम बिना, जुन विद्रोहले मान्छे मार्ने छैन, तर यो देशमा थारूहरू पनि नेपाली हुन्, यो धरतीपुत्र हुन् भनेरै हामी विद्रोहको तयारीमा जाँदैछौँ। र मोर्चाको केन्द्रीय प्रवक्ता मिनराज चौधरीको संयोजकत्वमा केन्द्रीय आन्दोलन परिचालन समिति 101 जनाको केन्द्रीय आन्दोलन परिचालन समिति गठन गरेका छौँ। नम्बर 2। नम्बर 3 हाम्रो निर्णय भनेको हामी निकट भविष्यमा छिटै 2077 साल फागुन 15 र 16 गते थरुहट युवा शक्ति, थरुहट महिला मोर्चा र थरुहट विद्यार्थीहरूको राष्ट्रिय विशेष सम्मेलन धनगढीमै, धनगढी बजारमै हामी गर्ने आयोजना गरेका छौँ र 50,000 युवाहरूलाई ड्रेससहित हामी उतार्दैछौँ। 77 साल फागुन 15 र 16 गते धनगढीमा विशेष राष्ट्रिय सम्मेलन, युवा विद्यार्थी महिलाको विशेष सम्मेलन धनगढीमा सम्पन्न गर्नेछौँ र त्यो सम्मेलनपछि हामी विद्रोहमा जाँदैछौँ। यो विद्रोहको तयारी मैले भनिहालेँ हामी शान्तिपूर्ण न्याय खोज्दैछौँ, सद्भाव खोज्दैछौँ, अधिकार र न्याय खोज्दैछौँ। यही कुरालाई मनन गर्दै हामी केन्द्रीय बैठक सम्पन्न गरेका छौँ। र अर्को अन्तिममा के भनौँ भने साथीहरू, यो देशले थारूहरूलाई मानेन, सुनेन, गनेन मात्रै होइन, हामीलाई त्यो दर्जाको नागरिक बनाइदियो। हामीले दासत्व स्वीकार्न बाध्य हुनुपर्ने, या त विद्रोहमा जानुपर्ने या त दासत्व स्वीकार्नुपर्ने। त्यसकारण हामी दुईटा कुरा भनेका छौँ, दासताका विरुद्ध विद्रोह, सद्भाव, शान्ति, न्याय र अधिकारको लागि विद्रोह। दुईटा विषयलाई केन्द्रमा राखेर हामी विद्रोहमा जान बाध्य भएका छौँ। निकट भविष्यमा हुने हाम्रो शान्तिपूर्ण विद्रोहमा निश्चित रूपमा यो देशको धरतीपुत्रहरूले, सच्चा नागरिकहरूले बालुवाटार र सिंहदरबारमा भएको खड्गप्रसाद ओली जस्ता भ्रष्टाचारी, तानाशाह, दम्भकारी नेताहरूलाई गलहत्याउनेछ। र हामी यही भन्न चाहन्छौँ, उच्च अदालतको फैसलाले हामीले तर्साएको छैन, डराएको छैनौँ, हामी तर्सेका छैनौँ, भागेका छैनौँ। यही नेपाल भूमि बसेर हामी आन्दोलन र विद्रोहको तयारी गर्नेछौँ र खड्गप्रसाद ओली जस्ता कपटी बेमान तानाशाह तस्कर दलालहरूको नाइके सिंहदरबार बालुवाटारमा छन्, जसले संवैधानिकतालाई सबै मिचिसक्यो, कानुनी कुराहरूलाई सबै मिचिसक्यो, नेपाली जनताको आवाजलाई उसले सुन्न छोडिसक्यो। यसकारण हामी विद्रोहमा जान तयार छौँ। आजको भेटघाटमा आइदिनु भयो। हाम्रो केन्द्रीय बैठकको निर्णयहरू सार्वजनिक गर्ने यो पत्रकार भेटघाटमा सबै पत्रकार साथीहरूलाई धन्यवाद।
यो
पूर्ण विद्रोहमा हामी थारू मात्रै छैनौँ, लिम्बुवान, खम्बुवान, तामसालिङ, मगरात, नेवा, दलित, मुस्लिम, मधेसीहरूसँग र खस क्षेत्रीय संयुक्त सङ्घर्ष समितिसँग पनि हामी कोअर्डिनेसन गरेरै विद्रोहमा जाँदैछौँ। र विद्रोहमा जाने भनेको दुईटा कुरा हो, एउटा संवैधानिक र कानुनी, जसलाई हामीले भगवान मान्थ्यौँ, अदालतलाई, अदालतको स्वच्छतालाई, अदालतको गरिमा, अदालतको विश्वसनीयतालाई हामीले भगवान सरह पूजा गर्थ्यौँ। जसरी 19 जनाको मुद्दा बिग्रियो, 19 जनाको मुद्दा उल्टियो, यसमा हाम्रो गम्भीर आपत्ति छ, घोर विरोध छ र हामी चिन्तित र जिम्मेवार पनि छौँ। त्यसकारण हामीले भनेका छौँ सर्वोच्च अदालतमा जाँदैछौँ विश्वासका साथ, न्याय पाउने आशाका साथ। त्यो कानुनी लडाइँ हाम्रो छँदैछ। सडकको विद्रोह, तपाईँले सोध्नुभएको सडकको विद्रोहको कुरा हो। सडक विद्रोहमा हामी निश्चित रूपमा न्यायालयले न्याय दियोस् र यो देशको राजनीतिक निकायले, यो देशको ब्युरोक्रेसीले थारूहरूको आन्दोलनलाई, थारूहरूको अहिलेसम्मको शान्तिपूर्ण आवाजलाई, र्यालीलाई जसरी आतङ्ककारीको रूपमा, ज्यानमाराको रूपमा, सद्भाव बिगार्ने जत्थाको रूपमा जुन व्याख्या गर्यो, यो कुराहरू हामी घोर विरोध गर्दै अगाडि जाँदाखेरि सत्ता प्राप्ति नै हो। कुनै एउटा फैसला उल्ट्याउनका लागि, एउटा फैसलाको विरोध गर्नका लागि, कुनै एउटा निर्णय विरोध गर्नका लागि निश्चित रूपमा हामी सत्ता हिजैदेखि भनिरहेको छौँ। हामी यो देशको धरतीपुत्र हो, हामी धरतीपुत्र भएको हुनाले हाम्रा आवाज पनि अरूको आवाज जतिकै सुनियोस्। सत्ता प्राप्ति नै हाम्रो लक्ष्य हो।
जस्तो अरू थरोट राज्य अथवा त्यस्तो पनि केही हो होइन, जो हिजोदेखिको एजेन्डा छ,
त्यो हाम्रो पुरानै एजेन्डा हो, पुरानै एजेन्डा हो। थरुहट स्वायत्त प्रदेश हामीलाई चाहिन्छ, थरुहट स्वायत्त प्रदेश बनिनुपर्छ।
कहाँदेखि कहाँसम्म?
हामीले एकदमै क्लियर भनेका छौँ, कञ्चनपुरदेखि नवलपरासीसम्म थरुहट प्रदेश बनिनु पर्दछ। यो भूमिमा थारूहरूको आदिवासी हो, धरतीपुत्र हो, यहाँको भूमिपुत्र हो, त्यसकारण यो भूमिलाई थरुहट प्रदेश बनिनुपर्छ। यसरी गर्दा मात्रै हामीलाई न्याय अनुभूत हुन जान्छ।
अहिलेको यो राजनीतिक घटनाक्रमलाई कसरी के भन्नु?
यो त को हो, राजनीतिक को हो, संवैधानिक को हो, कानुनी को हो र बेमानी हो। खड्गप्रसाद ओलीले गरेको अहिलेको संसद विघटन एकदम बेमानीपूर्ण, कपटपूर्ण, षड्यन्त्रपूर्ण ढङ्गले
यो पुनर्स्थापनाको आन्दोलनसँग तपाईँहरूको आन्दोलन जोडिन सक्छ?
हामीले सही कुरा गर्नुभयो। उहाँहरूको आन्दोलनमा अहिलेसम्म धनगढी, कैलालीको टिकापुर ठाउँ ठाउँमा भएको आन्दोलनमा हामी काङ्ग्रेसको आन्दोलनलाई समर्थन जनाएका छौँ। प्रचण्ड माधव खेमाको आन्दोलनलाई हामीले समर्थन जनाएका छौँ। मधेसीहरूको आन्दोलन, त्यसपछि अरू अरू दलको आन्दोलन, गैर संवैधानिक काम जुन खड्गप्रसाद ओलीले गरे, सबै आन्दोलनमा, इभन हामी काङ्ग्रेसको आन्दोलनमा पनि हाम्रा साथीहरूलाई हामीले पठाएका छौँ।
जस्तो टिकापुर जो भनौँ नि काण्ड छ त्यसलाई राजनीतिक घटनाको रूपमा लिनुपर्छ भनेर तपाईँहरूले उठाइरहनु भएको छ। यसमा कुनै जस्तो नेपाली काङ्ग्रेस अहिले भनौँ अब नेकपाकै दुईवटा समूह छ, कुनै समूहसँग यो बारेमा केही लबिङ अथवा कुरा भएर उनीहरूले भनौँ नि तपाईँहरूसँग राजनीतिक घटना नै हो, हामी पनि साथ दिन्छौँ भन्ने त्यस्तो केही कुरा भएको छ?
1.5 महिना अगाडि माधव थारू यहीँ हुनुहुन्छ, मोर्चाको संयोजक, जिल्ला संयोजक, अरू साथीहरू यहीँ हुनुहुन्छ, सायद पत्रकार साथी त्यतिखेर न्युज लेख्नु भएको थियो। हामीले सबै पार्टीहरूलाई जिल्ला तहमा कङ्ग्रेसलाई, माओवादीलाई, एमालेलाई, जसपालाई र अरू अरू दललाई सबैले हामीले ज्ञापन पत्र यहाँले साथीहरूले बुझाउनु भएको छ। सबैले के भन्नुभएको छ भने यो राजनीतिक घटना हो, राजनीतिक रूपमा समाधान हुनुपर्छ। थारूहरू कुनै आतङ्ककारी होइनन्, ज्यानमान जत्था होइनन्, गैर संवैधानिक काम गर्दैनन्, थारूहरूको हातबाट, थारूहरूको आन्दोलनबाट सद्भाव बिग्रिने काम भएको छैन, शान्ति बिग्रिने काम भएको छैन। न्याय र अधिकारको लागि उठेको आन्दोलनलाई राजनीतिक रूपमा सम्बोधन गर्नुपर्छ। उहाँले 1.5 महिना अगाडि अझ तपाईँको मञ्चमा ठुल्ठुला कार्यक्रमहरूमा स्वयं सत्तापक्षकै मान्छेहरू अहिले हामी सुनिरहेछौँ खड्गप्रसाद ओलीले हामीलाई खोजिरहेका छन्, मिलाउँ यो केस। एकातिर हामीलाई धम्काउने मुद्दा बिगारेर बालुवाटारबाटै उच्च अदालतमा निर्णय फैसला लेखेर पठाउने, अहिले फेरि हामीलाई फकाउने र हामी बिना टुकको, बिना निष्कर्षको वार्तामा फेरि सरकारसँग बस्न चाहँदैनौँ।
यसो वार्ताको लागि तपाईँहरूलाई आह्वान गरेको छ भन्ने हो प्रधानमन्त्रीले।
आन्तरिक रूपमा आएको छ खबर,
जस्तो अब पछिल्ला हजुरका।
एजेन्डा यसैमा एकैछिन तपाईँहरू जस्तो वार्ता सरकारले अनौपचारिक रूपमा तपाईँहरूलाई आह्वान गर्यो, तपाईँहरू
हामी कुनै शर्त छैन, कुनै शर्त छैन। हामीमाथि जो अहिलेसम्म भएको बेइमानी छ, अदालतले तेर्स्याएर, अदालतले अगाडि उभ्याएर, यो त कानुनी प्रक्रिया गइसक्यो, राजनीतिक रूपमा गाह्रो हुन्छ भन्ने कुरा छ। किन गाह्रो हुन्छ? 7 सालको विद्रोह, काङ्ग्रेसले गरेको विद्रोह राजनीतिक रूपमा समाधान भयो। प्लेनै अपहरण गरे उनीहरू, पैसै लुटे। माओवादीको जनयुद्ध, 28 सालको झापा विद्रोह। हाम्रो मान्यता के होइन भने उनीहरूले मान्छे मारे, हामीले पनि मान्छे मारेको ठिक हो हामी भन्दैनौँ। हामीले मान्छे मारेकै छैनौँ, हामीले गल्ती गरेकै छैनौँ। हाम्रो हातबाट गल्ती भएर टिकापुर घटना घटेको होइन। स्वयं प्रधानमन्त्रीले तपाईँले सुन्नुभयो, प्रधानमन्त्रीले धनगढीको मञ्चमा भनिदिनु भयो नक्कली मान्छेले त्यो घटना घटाए। को हो नक्कली मान्छे? तपाईँले जान्नु पाउनु अधिकार छैन, मैले जान्ने पाउने अधिकार छैन। नक्कली मान्छेले घटाए तर थारूलाई जेल हालिदिने, थारूहरूलाई जन्मकैद घोषणा गरिदिने, थारूहरूलाई तपाईँको वारेन्टेड गरिदिने, यो त भएन नि। आखिर टिकापुरको घटनामा को अपराधी हो, कसले घटना घटायो त प्रधानमन्त्रीले त जानकारी थियो नि त, रहेछ जानकारी, उहाँलाई थाहा छ नक्कली मान्छे को हो, घटना घटाउनुको। तर थारूलाई यसरी थुनेर त सद्भाव, शान्ति, अधिकार, न्याय, नेपालमा समृद्धि त आउँदैन। त्यसकारण हामी के भन्छौँ भने तपाईँको औपचारिक वार्ता होइन, औपचारिक वार्ताहरूमा हामी एकदमै क्लियर के छौँ भने हाम्रो शर्त केही पनि छैन। हामीले एकदमै इमान्दारीपूर्वक प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला हुँदाखेरि 5 बुँदे सहमति, प्रधानमन्त्री पुष्पकमल दाहाल हुँदाखेरि 6 बुँदे सहमति, प्रधानमन्त्री बाबुराम भट्टराई हुँदाखेरि 10 बुँदे सहमति सरकारसँग किन मान्य हुँदैन हामीले गरेको सहमतिहरू? त्यसकारण हामीले भनेका छौँ शर्तसहित हामी वार्ता हुँदैनौँ, बिना शर्त हामी वार्तामा जाने हो। तर हाम्रा एजेन्डाहरू, हाम्रा आवाजहरू, हाम्रा आन्दोलनले उठाएको जायज कुरालाई सम्बोधन राज्यले गर्नुपर्छ र हामीलाई कम्तीमा कम्तीमा यो देशको नेपाली भएर बाँच्ने पाउने अधिकार हामीलाई दिनुपर्छ। थुप्रै जिम्मेवार नेताहरूसँग कैलालीमा, बर्दियामा, दाङमा, बाँकेमा हाम्रो छलफल भएको छ। कङ्ग्रेसको जिम्मेवार नेताहरूसँग हाम्रो छलफल भएको छ। लोकतन्त्र बहालीको लागि, लोकतन्त्रको लागि त शेरबहादुर पनि लडेको हो नि त। लोकतन्त्र बहालीको लागि प्रचण्डहरू पनि लडेका हुन्, सबै लडे। तर आज एक्लै संविधान विरोधी काममा, तानाशाही गतिविधिमा, नेपाली जनताको बलिदानमाथि फेरि तपाईँको अर्को कुठाराघात गर्ने गरी जुन कदम लिए खड्गप्रसाद ओलीले, अझ तपाईँको भन्नुपर्छ भ्रष्टाचारी दलाल तस्करहरूलाई सिंहदरबार र बालुवाटारमा सुरक्षित राखेर जुन काम गर्दैछन्, हाम्रो यो बिचमा छलफल भएको छ। कङ्ग्रेससँग पनि छलफल भएको छ, प्रचण्ड माधव खेमासँग पनि छलफल भएको छ, जसपासँग पनि छलफल भएको छ, थुप्रै पार्टीका नेताहरूसँग, इभन तपाईँको खस क्षेत्री संयुक्त सङ्घर्ष समितिका साथीहरूसँग पनि, त्यसपछि तपाईँको दलित अभियन्ता साथीहरूसँग, अरूसँग पनि हाम्रो थुप्रै छलफल भइराखेको छ र यो छलफल त फेरि जारी रहन्छ।
एउटा जस्तो त
त मलाई थाहा छैन, तर हामी जान्न चाहन्छौँ, बुझ्न चाहन्छौँ, हामी हेर्न चाहन्छौँ। तपाईँहरू पनि सोध्नुहोस् प्रधानमन्त्रीलाई, को हो त्यो नक्कली मान्छे? घटना घटाउने नक्कली मान्छे हो भने त्यो नक्कली मान्छे चाहियो, सबैले चाहियो, नेपाली जनताले चाहियो, यो संसारले चाहियो। किनकि घटना त घटेको हो नि त। घटाउने मान्छे पनि प्रधानमन्त्रीलाई थाहा छ, हामीलाई थाहा छैन। प्रधानमन्त्रीले प्लिज हामीलाई जानकारी गराउनु पर्छ, यो सार्वजनिक रूपमा जानकारी गराउनु पर्छ।
भयो। हुन्छ।
धन्यवाद। होइन, यो जिल्लाको फैसला एउटा
अब कता हो त?
अपील पनि छ त।
कता हो?
यत्रो ठुलो क्यामेरा।